यतिखेर हामी सुनसरी जिल्लाको अमडुवा भन्ने ठाउँमा बर्जु गाउँपालिका 3 मा रहेका छौँ, जुन वडा कार्यालयको यो कार्यालय हो। यहाँ चाहिँ जो चन्नरदेवीको जुन कुटपिटबाट मृत्यु भयो, मृत्यु भइसकेपछि चाहिँ यतिखेर जुन शवलाई चाहिँ यतिखेर वडा कार्यालयमै राखेर चाहिँ यतिखेर चाहिँ यहाँका स्थानीयवासी लगायतले चाहिँ जो पीडित छन्, पीडितका आफन्तलाई जुन क्षतिपूर्ति दिनुपर्ने र अन्य यो घटनामा संलग्नलाई चाहिँ कारवाही गर्नुपर्ने माग राखेर यतिखेर चाहिँ शव जुन वडा कार्यालयमा राखेर चाहिँ यतिखेर चाहिँ यो उहाँले चाहिँ प्रदर्शन गरिरहेको दृश्य यहाँहरूमा आज हामीले देखाइरहेका छौँ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
सुनसरी बर्जु गाउँपालिका वडा नम्बर 3 को कार्यालयमा मृतक चन्द्रदेवी राईको शव राखेर मृतकका आफन्त र स्थानीयले मंगलबार प्रदर्शन गरेका छन्। बर्जु 3 डमडी चौकी चन्द्रदेवी राईलाई स्थानीय छिमेकी सङ्गीता कुमारी राई र उनका परिवारले निर्घात कुटपिट गरी घाइते भई उपचारको क्रममा मृत्यु भएपछि चन्द्रदेवीको शव वडा कार्यालयमा राखेर प्रदर्शन गरेका हुन्। गत साउन 13 गते छिमेकी चन्द्रदेवी राईलाई सङ्गीताले शरीरको विभिन्न अङ्गहरूमा निर्घात कुटपिट गरी घाइते बनाएकी थिइन्। घाइते राईको उपचारको क्रममा 9 दिनपछि कोशी अस्पताल विराटनगरमा आइतबार बिहान मृत्यु भएको थियो। सामान्य रूपमा घाँस काटेको विषयलाई लिएर सङ्गीताले लछार पछार गर्दै घरभित्र लगेर चन्द्रदेवीको गुप्ताङ्गमा समेत हात हालेर घाइते बनाएको आरोप छ। जघन्य रूपमा कुटपिट गरी घाइते भएकी राईको उपचारको क्रममा मृत्यु भएपछि मृतकका आफन्त र स्थानीय आक्रोशित बनेका छन्। घाइते भएकी चन्द्रदेवीलाई वडा कार्यालयले स्थानीय छिमेकी बीच भएको झगडालाई सामान्य रूपमा लिएर मिलाउन खोजेपछि स्थानीय झनै आक्रोशित बनेका थिए। आक्रोशित भिडले वडा कार्यालयको कम्प्युटर, टेबल पंखा, फोटोकपी मेसिन, फर्निचर लगायत झ्यालका सिसाहरू समेत तोडफोड गरेका छन्। वडा कार्यालयका वडा अध्यक्षमाथि हातपात समेत भएको छ। चन्द्रदेवीको सोमबार कोशी अस्पतालमा पोस्टमार्टम गरिएको थियो। मंगलबार मृतकका आफन्तले शव बुझेर बर्जु गाउँपालिका वडा नम्बर 3 कार्यालयको परिसरमा लगेर प्रदर्शन गरेका हुन्। बुहारीलाई शरीरको विभिन्न अङ्गहरूमा लछार पछार गरी घाइते बनाई मृत्युको मुखमा पुर्याउन बाध्य बनाएको मृतकी सासुआमा गीतादेवी राईले आवर विराटनगरलाई बताइन्।
आ कि दुआरि पर डेढ़िया पर ठाढ़ भेल, ओकरा झोटा पकड़ि कऽ घीच कऽ लए गेलै। आ उदयके संगमे दूगो पुलिस रहै, ओ बगलीमे ठाढ़ रहै। जब ठाढ़ रहै तऽ आब ओकरा मुँह मुनि कऽ हाथ दए कऽ की केलकै नहि केलकै, घोकार घोकार केलकै आ मुँह मुनि कऽ केलकै, बेचारी जानतै। आ बेचारी मरलै, अखन जिन्दा रहतै तऽ बक बक बोलतियै। बेचारी अपन सरंग चलि गेलै।
मृतकका आफन्तले घटनामा दोषी उप कडाभन्दा कडा सजाय गर्नुपर्ने, घटनामा संलग्न अन्य व्यक्तिलाई कारवाही गरिनुपर्ने, मृतकका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने लगायतका माग राख्दै शव कार्यालयमा राखेर प्रदर्शन गरेका हुन्।
Biratnagar International College. Admission open. Bachelor's in International Business Management and Bachelor's in International Hospitality Management.
मृतक चन्द्रदेवीकी 5 वर्षका छोरा र 7 वर्षकी छोरी छन्। उनका श्रीमान चटपटे बेचेर जीविका आर्जन गर्दै आएका थिए। यता मृतकी छोरीले पनि आमालाई नराम्रो तरिकाले कुटपिट गरेको सुनाइन्। मंगलबार दिनभर सो ठाउँ तनावग्रस्त भएपछि घटनाले अर्को मोड नलियोस् भनेर सुनसरी प्रहरीले ठूलो संख्यामा प्रहरी परिचालन गरेको थियो। यता घटनाको विषयमा इलाका प्रहरी कार्यालय दुहबीका प्रहरी इन्चार्ज जयदीप माझी, बर्जु गाउँपालिकाका मेयर जीवछ कुमार राय, उपमेयर नितु चौधरी, मृतकका आफन्त र वडा कार्यालयको जनप्रतिनिधि बसी मृतकका आफन्तलाई क्षतिपूर्ति दिने सहमति भएपछि मृतकका आफन्तले शव बुझेका छन्। यता घटनामा संलग्न सङ्गीता कुमारीलाई आइतबार बेलुकी पक्राउ गरी अनुसन्धान थालिएको सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले आवर विराटनगरलाई जानकारी दिएका छन्। मृतकका श्रीमान सकलदीप राईले सङ्गीता विरुद्ध कर्तव्य ज्यान मुद्दामा उजुरी दिइसकेका छन्।
र यो घटनाको विषयमा यहाँको सुनसरी प्रहरीले पनि निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र जो पीडितलाई चाहिँ न्याय दिलाउनु आवश्यक छ। आवर विराटनगर डट कमका लागि अमडुवाबाट प्रेम देवानको रिपोर्ट।